हेलो सबैलाई स्वागत छ मेरो च्यानलमा हैन, नेपाली माटोमा। आज चाहिँ कसरी चाहिँ हजुरको चाहिँ आँपको चाहिँ हैन, आँप फलेपछि चाहिँ आँप फलेर खाइसकेपछि टक्क लाएर सबै टिपेर भइसकेपछि यसरी आँपको हाँगाहरू यसरी रहिरहेको हुन्छ हैन। जुन चाहिँ यो चाहिँ अब फाल्ने चाहिँ कसरी हो भन्ने कुरो चाहिँ म सिकाउँछु। आँप चाहिँ कसरी चाहिँ ग्रोथ हुन्छ, यत्तिकै छोड्यो भने कस्तो हुन्छ भन्ने कुरो सबै कुरो यो भिडियोमा चाहिँ हजुरलाई देखाउन चाहन्छु म। सो गाइज भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो गाइज मसँग चाहिँ यहाँनिर हजुरको 4-5 वर्ष अगाडिको बोट छ, आँपको बोट जम्मा यत्रो छ। तर सुरुमा चाहिँ मैले चाहिँ हजुरको चाहिँ यत्तिकै छोडिदिएर पहिलो फल चाहिँ हजुरको चाहिँ हामीले लियौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो, जसले गर्दाखेरि चाहिँ ठुलो बोट हुन पाएन, नत्र भए अलिक ठुलो हुन पर्ने हो बोट। जसरी हामीले यो वर्षको फल चाहिँ हामीले टिपेर भ्यायौँ होइन, लचरम्मै फलेको थियो, बोटभरि मजाले थियो होइन, धानी नसकिन्जेल थियो। र हामीले चाहिँ यसरी छोडिदियो, यो हाँगाहरू यसरी छोड्न परेको छ होइन। जुन हाँगा यसरी छोडेको यसरी नै हाँगा छोडिदियो भने राम्रो फल दिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले चाहिँ यो फल चाहिँ भाँचिदिनु पर्ने हुन्छ। जहाँ यहाँनिर यसको मेन पोइन्ट यहाँनिर हेर्न पर्ने हुन्छ, कहाँसम्म हो मेन पोइन्ट भन्ने कुरो हेर्न पर्ने हुन्छ। यसरी भ्यातिदिनु पर्ने हुन्छ अनि राम्रो हुन्छ हजुरको, पछि फल राम्रोसँग लाग्छ। यसरी सुकेको पुरै छ भने सुकेको अन्तिमसम्मै भाँचिदिनु होला। यसरी यो चाहिँ काट्नुभन्दा भाँच्नै बेटर हुन्छ, काटेर भन्दा भाँचेरै राम्रोसँग हुन्छ है। तर भाँचिदिनु होला सुकेको हाँगाहरू यस्तो यस्तो सबै। यहाँ चाहिँ बार्लाको गोलो हुनुको कारणले गर्दाखेरि मलाई डर लाग्यो बोटा काम गर्नलाई अलि, त्यही पनि गर्छु म। यसरी भाँचेर छोडिदिएकोमा चाहिँ कस्तो हुन्छ नि, यसरी पाउला पलाउँछ क्या। यो पहिले भाँचिदिएको भए मैले अहिले पाउला पलाइसक्थ्यो, तर भाँच्न ढिला भएको कारणले गर्दाखेरि ढिलो भयो। यसरी नै हजुरहरूले सबै हाँगाहरू हेर्दै भाँच्न पर्ने हुन्छ। जुन चाहिँ यहाँनिर भाँचिएको अलरेडी टिप्दाखेरि चाहिँ उ भएको कारणले गर्दाखेरि यहाँनिर सानो त साइडबाट पलाएको छ, क्यामेरामा पनि हल्का देखिएको छ, पुरो क्लियर त आएको छैन, हेर्न सक्नुहुन्छ है। यस्तो हुन्छ। एरिया सुकेको एरिया तल्लै देखाउने, यहीँ देखाउनु चाहिँ हजुरले यसरी टिपेर फालिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको पाउला सर्र पलाएर आउँछ। यस्तो हाँगा छ जुन यो हाँगामा हेर्नु है त, हजुरको यहाँसम्म सुकेको छ, तर यहाँसम्म यसरी भाँचेर हुँदैन है। यो यस्तो हाँगा चाहिँ हजुरको पोइन्ट हेर्नुपर्छ कि कहाँबाट चाहिँ हजुरको फल के अरे चाहिँ फुल फुल्ने हजुरको स्टार्ट भएको हो फुल फुल्दाखेरि होइन, त्यहीँनिरको पोइन्ट हेर्नुपर्छ। यहीँनिर पोइन्ट हुन्छ, हेर्न सक्नुहुन्छ। हेरी यहाँबाट चाहिँ हजुरले भाँचिदिनु पर्ने हुन्छ, यसरी भाँचिदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ यहाँनिर यतापट्टि पनि फुल फलिरहेको छ र यहाँबाट हेरी यो साइड साइडबाट पनि पुरै फल्छ। यो भाग हुन्छ क्या हजुरको, एक भाग दुई भाग यसरी हुन्छ, कोही ठाउँ तिन भाग कोही ठाउँ चारै भाग हुन्छ धेरै जसो, नत्र दुई भाग चाहिँ भएको हुन्छ। यसरी सब फालिदिनु होला। एकदम तल तल गएको हाँगाहरू चाहिँ काटिदिनु होला, त्यो हाँगाहरूमा राम्रो फल दिँदैन, किनकि एकदम तल भएको हाँगामा घाम थोरै लाग्छ। घाम थोरै लागेको कारण, घाम नपरेको कारणले गर्दाखेरि हजुरको चाहिँ फल फल्न त फल्ने, फल लाग्ने, तर चाहिँ फल चाँडै झर्छ, बेलैमा झरिदिन्छ पाक्नुभन्दा पहिल्यै। त्यो कारणले गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। यसरी म हाँगाहरू सब यस्तो लामो लामो पुरै भाँचिदिनु पर्ने हुन्छ। हाँगाको माया नगरिकन भाँचिदिनु, केही बिग्रिँदैन, यो राम्रैको लागि फाल्ने हो हामीले, एकदम विचार गर्नु। यस्तो यस्तो हाँगा छोडिदिनु पऱ्यो। तल तलको खासै तल यो छैन, यो मैले चाहिँ लखाउनको लागि भनेर राखिरहेको छु। अब यो हाँगाहरूलाई, यो तलको जुन हाँगा छ, यो एउटा हाँगा छ, योबाट लगभग कतिवटा लखिन्छ हजुरको, एउटा दुईवटा तिनवटासम्म लखिन्छ। यताबाट लखायो भने तिनवटासम्म लखिन्छ हजुरको। यो तल आएको एरिया पनि लखाउन मिल्छ हजुरको। तल तलको हाँगा राख्नुहुन्न क्या, राम्रो दिँदैन, त्यही भएर तलको हाँगालाई धेरै माया नगर्नु, लखाउन चाहिँ माया गर्नु पर्यो, फेरि लखाउनु चाहिँ मजाले सकिन्छ फेरि। जसले गर्दा हजुरको हाँगा यत्तिकै खेर जाने भएन, यत्तिकै काटेर फाल्न पर्ने अवस्था आउँदैन। यस्तो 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 भएर बसेको हुन्छ क्या, हेर्नु न, यस्तै यहीँदेखि ट्याक्कै मेन पोइन्टबाटै भाँचिदिनु पर्ने हुन्छ। यस्तो सुकेको हाँगाहरू पनि हटाइदिनु, देखेको सुकेको हाँगाहरू हटाइदिएको राम्रो। ए यस्तो हाँगाहरू हटाइदिनु हैन। सुकेको हाँगा त झन् छोड्नै हुन्न जहाँ जस्तो भए पनि। र त्यसैमा अब फल लाग्छ। यहाँनिर यस्तो देख्नु भएको छ, तर यहाँनिर यो डाँठसम्म फालिदिनु पर्ने हुन्छ। हजुरले जहाँसम्म आएको हो त्यो भाग फालिदिनु पर्ने हुन्छ, चिन्न पर्ने हुन्छ। सर लामो जान्छ क्या, अनि त्यहाँबाट हजुरको मेन पोइन्ट चाहिँ हजुरको चाहिँ एक ठाउँमा आख्ला जस्तोमा बनाउँछ, त्यो चाहिँ चिन्न पर्छ। अनि प्याट्ट त्यहाँनिर भ्याट्टै भाँचिन्छ, सट्ट हल्का गर्दा पनि भाँचिन्छ, त्यस्तो जोड लगाउनु पर्दैन। यो हेर्न सक्नुहुन्छ, मेन सुकेर बसेको हुन्छ, अलरेडी चिनिन्छ, त्यस्तो गाह्रो हुँदैन, मुस्किल हुँदैन चिन्नलाई। यहाँ चाहिँ अनेक करेलाको झ्याङस्याङ गएर अल्झिरहेको छ क्या। ए यस्तो यस्तो सब फालिदिनु पर्ने हुन्छ, मजाले नातिकन गर्नु है। यो तलबाट फेरि ठक्कै यहाँभन्दा अलिकति तलबाट गर्नुभयो भने चाहिँ यहाँनिर ठ्याक्क हजुरको आउनलाई बसेको हुन्छ क्या। हजुरको ठ्याक्कै हाँगा हाल्नलाई रेडी पोजिसनै बसिरहेको हुन्छ। यसको थोरै तल ठ्याक्कै त्यहाँ भाँच्नु भयो भने चाहिँ जान्छ, फेरि बिग्रिन्छ फेरि। त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ एकदम, जहाँ पोइन्ट त्यहीँ मात्रै भाँच्नु पर्ने हुन्छ हजुरले। ए यसको यहाँनिर ठ्याक्क भाँच्ने, अब यहाँ यतासँग भाँचिदियो भने यता बढीसँग भाँचिदियो भने त हजुरको यहाँनिर त हजुरको ठ्याक्क पाउला आउनलाई रेडी भएर बस्यो नि त, त्यो भाग बिग्रिन्छ। अनि आउनलाई ढिलाइ गर्छ, उस्तै गरी मोडिदिन्छ हजुरको, त्यो हाँगामा फलै लाग्दैन। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ हजुरहरूले। मैले चाहिँ अघि पनि यो भन्दा पहिल्यै नि हजुरको चाहिँ मैले यसरी हाँगाहरू धेरै नै फालिदिइसकेको थिएँ, त्यो कारणले गर्दा खासै छैन। हजुरहरूलाई एउटा भिडियो जानकारी दिउँ भनेर मात्रै, छोटो मिठो भिडियो दिउँ भनेर हजुरहरू सामु चाहिँ होइन यो भिडियो बनाएको हो। ओहो मरिगल रहेछ त्यहाँ त बार्लाले झन्डै त्यहीँनिर त्यही हाँगामा विचारै नगरेको झन्डै भ्याइदिएको। अहिले भिडियो बनाउनेमा ज्यान जोखिम छ, त्यो चाहिँ विचार गर्नुपर्छ। यसरी मैले भने चाहिँ ख्याल गर्नु है जहिले पनि। यहाँनिरबाट चाहिँ हजुरको यो तलबाट चाहिँ पाउला आउने बाटो हो, त्यो बाटो चाहिँ मारिदिनु भएन आफूले। ट्याक्क कहाँनिर अब मेन पोइन्ट थाहा हुन्छ, सर्लक्क जाने, सर्लक्क सानो भाग छोडेर मोटो भागको जब आउँछ मोटो भाग, मोटो भागलाई छोडेर सानो भाग सर्लक्क मिलाएर यसरी भाग सर्लक्कै हजुरको त्यो कस्तो सुरो हाले जस्तो हुन्छ क्या हजुरको। ट्याक्कै क्यामेरा पनि ठिस लाग्दो छ कि सुरो हाले जस्तो हुन्छ, त्यही हो फाल्ने। यी माथि माथि हजुरको पहिले फालेको गरेको हाँगाहरूमा चाहिँ यसरी आउँछ, पाउला पलाएर मजाले हेर्न सक्नुहुन्छ, यसरी पाउला पलाउँछ। मैले यो हाँगा ढिलो गरेको कारणले तल तलबाट हेर्नु त पाउला पलाएर कहाँ पुगिसक्यो, तर यहाँनिरको चाहिँ अलिक विचार गर्नु फेरि अर्को भाँच्छ ल। यसरी त्यो भाँचिदिएपछि त्यहाँबाट नि पलाउँछ क्या चारतिरबाट हजुरको, त्यस्तो हुन्छ। सानो छ बोट हेर्नु, एउटा फल पनि कुहिने यताउति भएन। यो बोटबाट चाहिँ मिठो फल फलेको थियो, मिठो हो खान पनि। त्यो भएर बोटबाट चाहिँ धेरै लखाउन चाहन्छु म। यता पनि लखाएर लागेको छ, अब सर्लक्कै सुकेर पातहरू झर्छ, त्यसपछि सर्लक्क लाएर पलाउँछ हजुरको। एउटा त लखाइसकेको छु अलरेडी, यो हाँगाबाट लखाएको मैले।